मित्रहरू, आज म एउटा यात्रामा निस्किएको छु। भिडियो मार्फत मेरो यात्रामा हजुरहरूलाई पनि सरिक हुन अनुरोध गर्दछु। अहिले म खिम्तीबेसीमा छु। खिम्तीबेसीबाट दोलखा जिल्ला तर्ने पुल, यो चाहिँ खिम्तीबेसीको बजार हो। यो समुद्र सतहबाट करिब 500 देखि 600 को पेरिफेरीमा रहेको छ। खिम्तीबेसीका फाँटहरू छन्। धान भर्खरै उठाइसकिएको छ। यहाँ तामाकोशी नदी निरन्तर बहिरहेको छ। तामाकोशीको रफ्तारमा हाम्रो यात्रा अगाडि बढ्दैछ। अहिले मैले यो देखाएको भिडियो मन्थली, रामेछाप जिल्लाको सदरमुकाम मन्थलीको हो। म सदरमुकाम बस पार्कमा छु अहिले। मेरो यात्रा अगाडि बढ्दैछ। देवकोटा चोकबाट म अझै पूर्वतर्फ अगाडि बढ्दैछु। बिहानीको समय भएकाले सटरहरू पुरा पुरा खुलिसकेका छैनन् मन्थली बजारको। आजको यात्रा कहाँसम्म हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत देखाउँदै लैजानेछु। यात्रा बहुत सुन्दर हुनेवाला छ। तिनलालको शालिगहरू, रामेछाप जिल्ला तिनलालको जिल्ला भनेर नि चिनिन्छ, कम्पाउन्ड शालिगहरूको। यात्रामा गाडीमा विभिन्न गीतहरू गुन्जिरहेका छन्, जसले यात्रालाई अझै सुन्दर र आरामदायी आनन्दमय बनाउन मद्दत गरेको छ। सदरमुकाम जिल्ला प्रशासनका कार्यालयहरू, सरकारी भवनहरू म छाडेर अगाडि बढिरहेको छु। रामेछापका फाँटहरूमा पाकेका झुलेका पहेँलपुर धानका बालाहरू। बाटो भिरको छ, अप्ठ्यारो छ, चुनौतीपूर्ण छ र पनि अत्यन्त सुन्दर दृश्यहरू देख्न पाउँदा मन एकदमै हर्षित भएको छ। अब हामी आइपुग्यौँ तामाकोशी र सुनकोशीको सङ्गम स्थल सेलेघाट नजिक। पारिपट्टि बीपी राजमार्ग अन्तर्गत खुर्कोट सडक खण्ड देखिएको छ। खुर्कोट बजार यसपालिको बर्सातले गर्दा बाढी पहिरोले छेदविच्छेद अवस्थामा रहेको दृश्य छ। यो बेली ब्रिज जुन चाहिँ रामेछापतर्फको पुल बाढीले बगाएको थियो र तत्काल निर्माण गरिएको बेली ब्रिज हो यो। पुल तरिसकेपछि अहिले म गोलन्जोर गाउँपालिका सिन्धुली यो खुर्कोट बजारमा छु। नेपाल सरकारले यसलाई 10वटा स्मार्ट सिटीमध्ये एउटा स्मार्ट सिटी बनाउने घोषणा गरेको थियो। त्यो कार्य कुन चरणमा छ त्यो बारे मलाई वर्तमान समयमा कुनै पनि जानकारी छैन। अहिले भर्खरै दसैँ तिहार र तराईको विशेष पर्व, नेपालका ठुला पर्वहरूमध्ये एउटा छठ पर्व भर्खरै सकिएको छ। त्यसैले सडकमा निकै नै चहल पहल छ। हाम्रो गाडी खुर्कोट बजार छाडेर अगाडि बढिसकेको छ। अहिले मैले रामेछापको खिम्तीदेखि खुर्कोटसम्म आइपुग्दा एउटा गाडी चेन्ज गरेर पूर्वको यो धरानको गाडी चढिसकेको छु। दायाँ साइडमा लागेको रोड चाहिँ माथिल्लो सगरमाथा अन्तर्गत सोलु सल्लेरी, ओखलढुङ्गा र खोटाङ जाने बाटो हो भने अहिले हामी दायाँतर्फ जानेछौँ, जुन चाहिँ सिन्धुली हुँदै, सिन्धुली त यो भइहाल्यो, तराईका विभिन्न जिल्लाहरूतर्फ जाने गर्दछ यो बाटो। अहिले हामी सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका अन्तर्गत खुर्कोट बजारदेखि खनिया खर्कसम्म जाने यो बीचको बाटोमा छौँ। यो बीपी राजमार्ग अन्तर्गतको बाटो हो। हामी अहिले अब खनिया खर्क आइपुग्न लागिसकेका छौँ। यो खनिया खर्कको बजार हो। यो अलिकति चिसो हुने गर्दछ यहाँको हावापानी, प्रायःजसो उचाइमा रहेको छ यो ठाउँ डाँडोमा। यहाँ पहेँलपुर जुनारका पसलहरू छन्। अहिले जुनार सुन्तलाको सिजन छ। रामेछाप र सिन्धुलीलाई चाहिँ जुनारको राजधानीका रूपमा, जुनार पकेट क्षेत्रको रूपमा सरकारले घोषणा गरेको छ। यहाँ प्रशस्त जुनार सुन्तला पाइन्छ। हामी अगाडि बढ्दैछौँ अहिले। यो सिन्धुली गढीको युद्ध सङ्ग्रहालय जाने मार्ग हो। यो गेट युद्ध सङ्ग्रहालयतर्फ जाने प्रवेशद्वार हो। यो घुम्तीमा बीपी कोइरालाको शालिग रहेको छ। पछिल्लो समय फेसबुकमा, टिकटकमा यहाँ गएर फोटो खिचेर हाल्ने क्रम निकै नै बढ्दो छ। यहाँ बजार जस्तै बनिसकेको छ डाँडोमा। तलको दृश्य हेर्न आनन्द आउने, यसलाई सेल्फी डाँडा पनि भनिन्छ। यो निकै नै सुन्दर दृश्य देखिने ढुङ्ग्रेबास हो। सिन्धुलीको खनिया खर्कदेखि लागेको ओह्रालो यहाँ आएर टुङ्गिएको छ। यो सिन्धुली जिल्लाकै कमलामाई नगरपालिका चियाबारी हो। प्रायःजसो सवारी साधनले यहाँ खाना खाने खुवाउने गर्दछन्। हामी नि यहाँ खाना खान लाग्यौँ। यो हाम्रो गाडी हो। खाना खाइसकेर हामी अझै अगाडि बढ्दैछौँ। अब हामीले मधेसको हावापानी सामना गर्नुपर्ने बेला भइसकेको छ। घाम लागेको यो मौसममा यहाँको हावा निकै तातो हुँदै गइरहेको छ। हाम्रो गाडीभित्र चाहिँ गाडीको स्पिडले गर्दा चिसो हावा आएको अनुभूति भइरहेको छ। गाडीमा ड्राइभरको छेउमा बसेर अगाडिका दृश्यहरू हेर्न, वरिपरिका दृश्यहरू हेर्न यो यात्रामा मलाई निकै आनन्द लागेको छ। यो अवसर पनि मिलेको छ भिडियो खिचेर यहाँहरूसम्म उपलब्ध गराउन। आफूले पनि यसलाई स्मरणको रूपमा पछिसम्म हेर्न पाउनेछु। पूर्वका गाडीहरू अहिले बर्दिवास नपुगी यो माथिल्लो बाटो जाने गर्दा रहेछन्। यो मेरो लागि नयाँ छ, पहिलो पटक हिँड्दैछु यो बाटो। यो बाटो चाहिँ अधिकांश उदयपुर जिल्ला भएर जाँदो रहेछ। ल हेर्नुहोस् त, यो पुल कति लामो छ, कति लामो पुल हो, परसम्म छ। यत्रो बगर बनाएको छ एउटा खोलाले, यत्रो जग्गा घेरेको। ल हेर्नुहोस् है, अझै लामो छ यो पुल, लामो छ। ल।
गाईघाट बजार है हजुर। यो पहिले पहिले पहाडबाट तराई गाई ल्याउने गरिन्थ्यो रे, अनि यस स्थानमा चाहिँ बास राख्ने भएकाले यस स्थानको नाम गाईघाट रहन गएको हो भन्ने भनाइ सुनेको थिएँ एकजना यही गाईघाटतिरका मानिसबाट। यो कति यथार्थ हो मलाई यसको तथ्य थाहा छैन। ल बिहान बगिरहेको तामाकोशीलाई पछ्याउँदै पछ्याउँदै यहाँसम्म आएका छौँ। फेरि तामाकोशीसितै भेटघाट भएको छ यहाँ पनि। यो तामाकोशी नभइकन नेपालकै ठुलो नदी भनेर चिनिने सप्तकोशी नदी हो, चतराधाम, जहाँ चाहिँ चुरे पहाडलाई पूर्वतिरका सात नदीले छिचोलेर यसरी बहेका छन्। ल कोशी नदी हो चतरा। यहाँ मिनी पानी जहाजहरू, त्यो बोटहरू पनि चलाउने गरेको देखिन्छ। ल हजुर, अन्तत म आज हिँड्दा हिँड्दै बेलुकाको करिब 3:30 बजेको समय छ, इटहरी आइपुगेँ। यतिकैमा मेरो यात्रा सकिन्छ है। हस्।